नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, आज मैले धानुक र पहरी जातिसँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। तपाईहरूले यदि लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै लाेकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ। धानुक जातिहरू अति सीमान्तकृत समूहमा पर्छ। धानुक जाति अति सीमान्तकृत समूहमा पर्छ भने धानुक जातिहरूको बसोबास कहाँ रहेको छ त? तराईको क्षेत्रमा रहेको छ। तराई क्षेत्रमा बसोबास गर्ने धानुक जाति कुन समूहमा पर्छ? अति सीमान्तकृत समूहमा पर्छ। त्यस्तै धानको खेती गर्न रुचाउने जाति भन्नाले नेपालको कुन जातिलाई चिनिन्छ त? धानुक जातिलाई। धानुक जातिहरू हिन्दू धर्मावलम्बीहरू हुन्। धानुक जातिहरू हिन्दू धर्मावलम्बी जाति हुन् भने धानको खेती गर्न रुचाउने जाति भन्नाले कुन जातिलाई चिनिन्छ त? धानुक जातिलाई। त्यस्तै धानुकहरूले चाहिँ धानको खेती गर्ने गर्छन्। विवाहपूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति चाहिँ कुन हो त? धानुक जाति हो। त्यस्तै पहरी जाति, पहरी जाति सीमान्तकृत समूहमा पर्छ भने पहरी जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ। पहरीहरू अल्पसङ्ख्यक हिन्दू धर्मावलम्बी हुन् भने पहरी जातिहरूको परिवार मातृसत्तात्मक रहेको हुन्छ। त्यस्तै आफूलाई थामी वा हायु भन्न रुचाउने जाति कुन हो त? पहरी जाति हो। पहरी जातिले आफूलाई थामी वा हायु भन्न रुचाउँछन् भने पहरी जातिले आफूलाई खास वैश्य ठान्दछन्। त्यस्तै भटमास र अदुवालाई पवित्र मान्ने जाति चाहिँ कुन हो त? पहरी जाति हो। धन्यवाद साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाेकसेवा ज्ञानका आगामी एपिसोडहरू सबैभन्दा पहिला हेर्नको लागि छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सिनुहोला।